नमस्ते, निरज नेपाल ब्लगमा यहाँहरू सबैलाई स्वागत छ। अहिले चाहिँ हामी यहाँ काभ्रे भन्ज्याङभन्दा मुनि छौँ र आजको यात्रा भनेको चाहिँ हाम्रो बित्ता मोडसम्म रहनेछ र हामी गोल्डन ओक हाँस्य व्यङ्ग्य यात्रा लिएर हिँडिरहेका छौँ र हाम्रो भोलि 20 गतेबाट बित्ता मोडबाट सुरु हुन्छ हाम्रो कार्यक्रम। बित्ता मोड, त्यसपछि दमक, दमकपछि इटरी, विराटनगर, धरान हुँदै हामी लगभग 6 दिनको यात्रा सिद्धाएर र प्रोग्राम हाँस्य व्यङ्ग्य यात्रा सिद्धाएर फर्किनेछौँ। र अहिले हामी यहीँ काभ्रे भन्ज्याङभन्दा मुनि छौँ। यहाँ पछाडि देखिएको हुस्सु छ, पानी झमझम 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 झम परिरहेको छ, हल्का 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 हल्का। र पछाडि तपाईँ कुहिरो लागेको पनि देख्न सक्नुहुनेछ। र अहिले हाम्रो नास्ता खाने बेला भएको छ र हामी यहाँ सगुन होटेल एन्ड खाजा घरमा छौँ। यहाँ हाम्रो सुरेन दाई मासु मासु खाने भन्नुहुन्थ्यो। दाई तपाईँ के को मासु खान लाउनु भयो अहिले? यो आलुको। दाइले आज आलुको मासु मासु खाँदै हुनुहुन्छ। दाई कस्तो छ दाइ आलुको मासु?
दामी। आलुको चिकन हो, आलुको मटन होइन।
दामी हो। आलुको चिकन हो दाइ यो। अनि यो चाहिँ खसीको झोल होला।
साउन भएकोले दाइले खानु भयो भने साउनको दाइले बिहान मात्रै बार्ने होला।
यहाँ सुमन कार्की पनि छ। ऊ चाहिँ के को यो मासुको अन्डा हो यो?
कत्रो क्यामेरा यो कत्रो आउला।
यो धेरै राम्रो आउँछ दाइ, यो एकदम राम्रो आउँछ दाइ यो। यहाँ सुदेश दाई पनि हुनुहुन्छ।
रोटीवाला पनि राम्रो, रोटी पनि खानुभयो एउटा।
राधिका के साउनमा भेज हो?
नपाउँदासम्म। आलु तरकारी खाइरहेको छु।
ओके। पानवाला जोगिन्दर। के हो यो?
रोटी, सेलरोटी, चना, आलु।
रोटी चना। यो पनि मासु मासुको हो कि क्या?
हाम्रो हामीले नेपाली कमेडी सो।
यो सप्तकोशी बाँध। अहिले हामी सप्तकोशी बाँध आइपुगेका छौँ। र यो सप्तकोशी बाँध पानी अलिक कम भएछ त अहिले है। यो छ बर्खायाममा एकदमै पानीको सतह बढेर लगभग लगभग ढोकाहरू सबै अलिअलि खोल्न पनि गरिन्छ। ल हेर्नुहोस् यहाँ सप्तकोशी बाँध। हाम्रो नेपालको समुद्र भनेको यही नै हो। अथाह गहिरो होइन त दाइ यो?
अथाह गहिरो।
ल अहिले यो बेनेली बाइकमा फोटो खिच्ने कार्यक्रम हुँदैछ। ल यो बेनेली बाइक, यसको प्राइस चाहिँ लगभग लगभग 25 लाखको बाइक रे यो भन्ने कुरो आयो। यहाँ मामा पनि पछाडि चढ्नुभयो। बाइक लड्ला भन्ने नि पिर छ। र अनि हामी अहिले यहाँ पौवा होटलमा छौँ र पौवा होटलबाट खाना खाएर निक्लिने क्रम जारी छ। राधिका पनि यहीँ छ। कस्तो लाग्यो त राधिका तिमीलाई खाना?
स्वादै थाहा भएको छैन, अलिकति एनर्जीको लागि खाएको।
ठिक छ, उसलाई अलिक सन्चो छैन, गाडी लाग्यो होइन त। ठिक छ। औषधि हालेर पकाएको त होइन नि हो, प्योरै हो। दुईटा हो, दुईटा। 20 रुपियाँको देऊ न अब। ल त। बुढा बाबा पेडा भण्डार। ल पेडा आयो पेडा।
भरे 10 बजेसम्म असली पेडा बन्छ। ल आउनु, यही हो पेडा बन्ने दुध। यो दुधलाई एकदम पकाएर पेडा बन्छ।
पेडाको मिस्त्रीको पनि फोटो लिनु नि यता फर्केर।
हजुर, यो गाईको छ कि भैँसीको दुध छ?
भैँसी हो हजुर।
भैँसी हो।
भैँसीको। असली मिस्त्री उहाँ हो।
उ त्यो फोटोमा भएको तपाईँ बाजे?
उहाँ
उ त्यो फोटोमा भएको।
बियर त छैन होला है?
छ हजुर।
त्यो बडवाइजर भन्ने बियर छ?
होइन, यो गोर्खाली छ हजुर। पेडा लानुहुन्न? लानु नि।
खाने, लाने होइन, खाने।
शुद्ध दुधको होइन त यो, दुधको मात्रै होइन त यो पेडा?
हजुर, दुध र हल्का चिनी। खुवामा चिनी हुँदैन, पेडामा हल्का चिनी हुन्छ।
अनि बिस्कुट चाहिँ कति हुन्छ नि? बिस्कुट।
हामीले दुध पुऱ्याउने भनेको थियो।
खुवा चाहिँ कुन हो?
ल गोटा गोटा कस्तो लागिरहेछ तिमीलाई? राधिका अनि पेडा बनाउन आएछ त यहाँबाट, कहाँबाट आएको तिमी?
नयाँ बिजनेस सुरुवात गरेको छु दाइ, हेल्प गर्नु होला बिजनेसमा। मार्केटिङमा मैले निरज दाइलाई हायर गरेको छु प्रमोसनको लागि। भिडियो र फोटोको लागि त अब।
माइती लिन आएन भनेर बिलाउन गर्ने गीत गाउँथे नि हाम्रा चेलीबेटीहरू। पहिलेको गीतमा दिदी लिन जानु पर्थ्यो, अहिलेको गीतमा दिदी पुर्याउन आउनुपर्छ, किनकि दिदीले आज दिउँसो दर अलिक बेसी खानु भएको छ। बिहान बासी भात खायो, दिनभरि अत्तोपत्तो छैन, मोबाइल गरे लाग्दैन, लागे पनि उठाउँदैनन्। यसो हेऱ्यो 5वटा टिकटक आइसक्यो, 9 बजे बुढी आउँदैनन्, बल्ल बल्ल म सुत्नु पर्यो भन्ने त ठिक भएर सुत्या छैन बुढा, के त सुत्नु नि, आँखै छैन सुत्ने। अनि उता सालो आउँछ पछि, ल है भिनाजु दिदी ल्याइदिएको छु, अलिक बढी खाइछु नि त्यही भएर। अनि के भयो, के खाएर आएको? अनि तिमीहरूले मात्रै कति खानु त, हामीले पनि खाएको नि। के खाएको? रातो वाइन खाएको। अनि अरू? अनि त्यसपछि फेरि गोल्डेन ओकमा कोक हालेर खाएको। कोक चाहिँ किन हालेर खाएको? सबैले त्यसरी खाएको होइन, मैले चाहिँ गोल्डेन ओकमा कोक हालेर खाएको, अरू साथीहरूले चाहिँ कोकमा गोल्डेन ओक हालेर खाएको। त्यसकारण यो खाने कुरा, लाउने कुरा भन्ने कुरा यी सामान्य कुरा रहेछन् अहिलेको जमानामा।
श्रीमतीहरूलाई अब अलिकति हजुरतिर लाग्छु, चासोपूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो अहिले एकछिनपछि अरू कुरा गरौँ। हरेक श्रीमतीहरूलाई यो मेरो पनि अनुभव है, फेरि कसैलाई कोही बान भन्ने लाग्दैन। अनि यही विषयमा मैले यसो सोच्दाखेरि उदाहरण दिन्छु, यदि भारतीय योग गुरु रामदेवले पनि विवाह गर्नु भएको थियो भने श्रीमती कन्भिन्स हुँदैन।
अहिले हामी सफारी चढेर अब जाँदैछौँ। कहाँ जाँदैछौँ अरे हामी?
हामी बस पार्क जाँदैछौँ। बस पार्क चाहिँ किन गएको भनेदेखि चाहिँ त्यहाँ चाहिँ माछा खान।
माछा खान। अहिले हामी 11 बजे माछा खाने कुरोले हामी यहाँ माछा खान हिँडिरहेछौँ।
हिजो हामी दमकमा प्रोग्राम गऱ्यौँ, आज दमकमै छौँ। अब एकछिन पछाडि इटहरी जान्छौँ। अनि प्रोग्राम रमाइलो भइरहेछ। गोल्डन ओक कमेडी यात्रा भन्ने हास्य व्यङ्ग्य कमेडी यात्रामा छौँ हामी।
हास्य व्यङ्ग्य कमेडी यात्रा।
दमकको यो
यहाँ गोर्खा नगरी रहेछ, यहाँ पनि देख्न सक्नुहुन्छ डिपार्टमेन्ट स्टोर रहेछ।
डिपार्टमेन्ट स्टोर
अब हामी यहाँ यो दमक बजार हो। यहाँ सफारीको मजा लिइरहेछौँ हामीले। यहाँ सफारी चलाइरहेछ भाइले। दमकमा लगभग पूर्वमा सफारीहरू यहाँ देख्न सक्नुहुनेछ, टन्नै हुन्छ। यो पूर्वमा मात्रै सफारी चाहिँ किन त यो है?
काठमाडौँमा त्यो काठमाडौँको सफारी भन्नु कसले थाम्ने रहने, बाइक र गाडीले काम पुर्याइरहेको छ काठमाडौँलाई। अहिले हेर्नु न, टेम्पोहरू भन्दा पनि त्यो इलेक्ट्रिक सफारीहरू धेरै छ नि।
यो छ यहाँबाट हेटौँडा 341 किलोमिटर रहेछ भने इटहरी 45 किलोमिटर रहेछ। हामी यहाँ पेपर बोटनिर आइपुग्यौँ।
एयरपोर्ट इटहरी इटहरी इटहरी। ए लाल भित्ती पुल, लाल भित्ती पुल। ए विराट चोक बेलबारी, विराट चोक बेलबारी।
यता हेरेर भन न फेरि।
काँडा बिजेर कस्तो काँडा बिजेर खोज्छ क्या, बोल्दा पनि झर्छ भनेको।
गाडा बिस्को।
निस्केन।
चिउरा किनेर खाइदेऊ न उता अगाडि।
ए इटहरी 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 इटहरी। ए बेलबारी विराट चोक, बेलबारी विराट चोक, विराट चोक इटहरी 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 धरान धरान ए नन स्टप धरान धनकुटा भेटेटर।
भाइ यता हेर न,
ए ल भाडा झिको है, पछाडि भाडा झिको है।
कति हो?
आज साउजी आउनुभएको छ है, भाडा झिको है, सबै भाडा झिको है। बहिनी कहाँ झर्ने हो?
मकै खाइछु। ठाउँको नामै थाहा छैन।
अनुहार हेर्दा त्यहीँ झार्ने जस्तो छ। ए ओ बेलबार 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 खोर्साने खोर्साने।
अहिले हाम्रो आउँछ ल न, तिनसक्ती आउने बेला हो, मुन्द्रेको आउने बेला हो। अहिले कसैले घरमा टिभी खोल्नु भएको छ? अहिले सबैभन्दा बढी सङ्कट हामीलाई छ। पहिले पहिले टिभीमा कार्यक्रम हेरेर तपाईँहरू हाँस्नुहुन्थ्यो, अहिले तपाईँहरूलाई हेरेर टिभी हाँस्छ। आज त खोल्ला कि भन्यो खोल्दैन, भोलि त खोल्ला कि भन्यो खोल्दैन। अनि टिभीले रिमोटलाई भन्दो रहेछ, ए थिच न भन्छ, तेरा बाउ थिच, ब्याट्री हाल्नु परेन। अस्ति 17 दिन त सोफामा छिच्चेर बस्यो, कसैले खोज्दै खोज्दै 2.5 लाख हालेर कर्भ टिभी ल्याएर भित्तामा हालेको छ। त्यो भित्तामा प्रोग्राम नहेरेर एक भित्ताको युट्युबमा, त्यो पनि बुढीले देख्छ कि भनेर सिरकले मुछ छोपेर हेरिरहेको छ। भनेपछि हामी खुम्चिँदै गइसक्यौँ। अब टिभीले चाहिँ हामीलाई हेरेर दङ्ग पर्ने दिन आयो। त्यसकारण हामीलाई सङ्कट छ। हर चिज म के कलाकार, मभन्दा बढी त घर घरमा कलाकार, भाउजू कलाकार, काकी कलाकार, माइजू कलाकार। हेर्नुहोस् त टिकटक, आमामा यो टिकटकले यस्तो गरेको रहेछ। हरेक घर घरमा फेरि गजब के रहेछ भने भाउजूको टिकटक दाइलाई त्यति मन पर्दो रहेछ, आफ्नै बुढीको टिकटक लाइक छैन, अर्काको बुढीले चाहिँ लख्न पाउँछन्, ठोकिहाल्दा रहेछन्। अनि भाउजूहरूलाई पनि दाइको त्यति मन पर्दैन। आ तपाईँलाई सकै छैन के बनाएर भने बुढा नबनाइ हुन्छ, के रहर गर्ने हामीले बनाउँछौँ भन्ने, अरूले चाहिँ खै त आज आएन राख्सियो न पनि भन्ने। अब टिकटक पनि कति राम्रो प्रतिभाशाली मान्छेले बनाए त ठिक छ। आमामामा माइजूहरूले कट्टु लगाछन् हौ गाडी। मामा बजार गएका 5जना माइजू मिलेर हाफ कट्टु लाएर नाचेका त भाइरल मात्रै होइन, दाइरल, दिदीरल, आमारल के के भयो भयो।
सीता जय नाट्येश्वर भगवान जय नाट्येश्वरी माता रामचन्द्र सीता लक्ष्मण बजरंग बली श्री हनुमान।
भगवान श्री कृष्ण राधिका दक्षिण काली माता जय मा श्री सुस्थानी माता परमेश्वरी माता सूर्य नारायण छठी माई माता विश्वकर्मा प्रभु देवराजेन्द्र सत्य साई बाबा शिरडी साई बाबा प्रेम साई बाबा संजय साई बाबा गुरु गोरखनाथ निर्मल बाबा भगवान श्री कृष्ण राधिका आकाश भैरव उन्मुक्त भैरव काल भैरव बटुक भैरव पाल्प भैरव जय मा कालिका माता भूमि माता कार्य विनायक गणेशजी हनुमान खान हनुमानजी संकटा देवी माता कल्की माता अष्ट चिरञ्जीवी सप्त ऋषिहरूको आशीर्वाद व्यास ऋषि पराशर ऋषि धनञ्जय ऋषि गोरखकाली माता गुरु गोरखनाथ परमात्मा श्री कृष्ण राधिका परम ब्रह्मा दुर्गा भनी जनी माता आलोक निरञ्जन जय शिव बाबा नमस्ते जय मा बंगलामुखी माता जय माता मनकामना माता मैती देवी माता बिन्दावासिनी माता चुरियामयी माता महागढीमयी माता प्लाञ्चोक भगवती माता साँगा भगवती माता बेताञ्चोक नारायण थान क्षेत्रपाल महाकाल थानी महाकाल मामतिका भीमसेन नवलपुर भीमसेन दोलखा भीमसेन सुनमती माता बागलुङ भगवती जय मा कालिका माता अलाम देवी भगवती माता भिरपुर कालिका माता खेलाङ कालिका माता पाताल देवी माता राधा दामोदराय नमः काली गण्डकी माता कान्छी बराई माता साइली बराई माता गुणादी बराई माता छाब्दा बराई माता ढोल बराई माता ताल बराई माता मूल बराई माता अकला देवी माता थानीबाई माता तातोपानी माता भद्रकाली माता भूमि माता कालिन्चोक भगवती माता कालीनाग माता कर्णाली जलदेवी माता गुप्तेश्वर महादेव गलेश्वर महादेव जलेश्वर महादेव चतुर्भुजेश्वर महादेव कुशेश्वर महादेव डोलेश्वर महादेव तौलेश्वर महादेव तुलेश्वर महादेव बसन्तेश्वर महादेव कण्ठेश्वर महादेव मंगलनाथ बाबा शम्भुनाथ बाबा क्षीरेश्वरनाथ टुटेश्वरनाथ सर्वेश्वर महादेव सर्वेश्वर श्रीमद भगवत नारायण भगवान विष्णु देवी पुराण शिव पुराण गुहेश्वरी माता सर्वेश्वर बजरंग बली श्री हनुमान मुक्तिनाथ बाबा कल्की माता शनिदेव महाराज बुढा नीलकण्ठ भगवान स्वस्थानी माता परमेश्वरी माता दक्षिण काली माता अष्ट चिरञ्जीवी सप्त ऋषि मिनको आशीर्वाद व्यास ऋषि पराशर ऋषि धनञ्जय ऋषि गौतम बुद्ध पाउ पाथिवारा माता पाथिवारा माता कामाख्या देवी माता दन्तकाली माता विजय सुब्बा भगवान बराह क्षेत्र भगवान राजा रानी मन्दिर कंकालिनी भगवती जमा कालिका माता छिन्नमस्ता माता अग्निसायर कृष्ण सावरम पञ्चधुरामाई माता राजदेवी माता गिरिजामाई माता सोनामाई माता कमलामाई माता सेती देवी माता हजारीमाई माता रेखामाई माता कारक बाबा गद्दाली बाबा मलङ बाबा पौराई बाबा सफाईमाई माता चिम्नीमाई माता चिम्नीबाई माता कोइली भारमाई माता आमो देवी माता मौसमी माता सिद्धनाथ बाबा बहादुरमाई माता पाली भगवती माता मालिका देवी माता दाउने देवी माता सुपा देउराली माता बागेश्वरी माता स्वर्गदारी माता उग्रतारा माता शैलेश्वरी माता सुरमा देवी माता मस्ता देवी माता जल्पा देवी माता भुवर भवानी माता ललै बाबा जगन्नाथ बाबा ठाकुरदास बाबा
राधिका रे मलाई मक्ख भइरह्यो कि। त्यो भगवान्को नाम हो। सबै आउँदैछ।
नेपालभरिको भगवानहरू होइन उहाँहरू।
सिद्ध बाबा प्रभु मौला कालिका थाना वैष्णवी देवी माता जानकी माता चमेली माता सर्लाया माता जलदेवी माता भुवनेश्वरी माता।
पञ्चकन्या माता र दन्तकाली माता, चार देवी देवताहरूको चाहिँ रक्षक
बुढा सुब्बा मन्दिरबाट अब हामी दन्तकाली मन्दिर जाँदैछौँ। हामी यो धरानको बुढा सुब्बा मन्दिरमा छौँ। यो महादेवको मन्दिर हो।
साउन 2 गते सोमबार परेको थियो। हामी पोखराको गुप्तेश्वर महादेव गएको थियौँ यही रुद्धान हाँस्यव्यङ्ग्य यात्राको क्रममा, होइन?
गुप्तेश्वर महादेवमा गएर दर्शन गरेर हामी स्याङ्जा गएका थियौँ, स्याङ्जा गएका थियौँ। त्यति लाइन रहेछ गुप्तेश्वरमा। अब हामीले एकचोटि गर्ने भनेर गुप्तेश्वर भगवान्को जय भनेर एक्सप्रेसमा गएर
अनि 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 हो, सोमबारै थियो त्यो दिन, सोमबारै परेको थियो। र त्योभन्दा एक दिन अगाडि आइतबारको दिन साउन महिनाको 1-2 गते 1 गते नै थियो सायद जस्तो लाग्छ मलाई, हामी उहाँ गएको थियौँ जलेश्वर महादेव,
होइन भित्र त यस गणेश्वर महादेव उहाँ म्याग्दी
होइन? म्याग्दी
हाम्रो धेरै यो टुरमा धेरै दर्शन गरेका छौँ बाटो।
धेरै दर्शन गर्ने। हामी उग्रचण्डी गएका छौँ उहाँ, होइन?
उहाँ
4 बजी उठेर डडेलधुराबाट।
4 बजी गएर त्यो दिन हामी फर्केका थियौँ। जो ऊर्जावान युवाहरू हुन्छन् जितु नेपाल जस्ता त्यहाँ होइन, मर्निङ वाक हुन्छ, ध्यान हुन्छ, पूजापाठ हुन्छ। यहाँ हेर्नु गाडी पनि आयो।
गाडी।
जम्मा 15 जना हुनुहुन्छ।
ओके।
9वटा कोठा
यो हो पिण्डेश्वर बाबाको धाम। अहिले हामी पिण्डेश्वर बाबाको धाम जाँदैछौँ। जय पिण्डेश्वर। ल पिण्डेश्वर बाबा धाम। पूजाको सामान र धूप किन्दै हुनुहुन्छ हाम्रो यहाँ जोगेन्द्रजी।
Hello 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 hello, जय पिण्डेश्वर बाबाको दर्शनमा आइपुगेका छौँ हामी। पिण्डेश्वर बाबाको आशीर्वाद सदा
जय बाबा। यहाँ मिलनजी पनि यहाँ फोटो खिच्दै हुनुहुन्छ। जय पिण्डेश्वर बाबा। ल ल आमा, ल यहाँ आमाहरूलाई सबलाई बाँडिरहनु भएको छ उहाँले।
आमा
ठिक छ, सेवा गरिरहनु भएको छ। जय पिण्डेश्वर बाबा। यहाँ चप्पल सप्पल खोलेर भित्र जान पर्ने हुन्छ। जय पिण्डेश्वर बाबा, जय भगवान, जय भगवान, जय भगवान, जय भगवान। पहिला कता? गणेश, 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 पहिला गणेश, गणेशजी पहिला दर्शन गर्न जाँदैछौँ हामी।
बाबाहरूले तिर्छ दिनुपर्ने कति जानुपर्ने कताबाट नानी?
दाइ पहिला गणेश मन्दिर दर्शन गरे हो हजुरले?
पहिला गणेशजीको दर्शन, पहिला गणेशजीको दर्शन, त्यसपछि बाबाजी।
भमस्रवस्तमं ज्येष्ठराजं ब्रह्मणा ब्रह्मणस्पतानस्तु ज्योतिर्सेदसादकं प्रणो देवी सरस्वती वाजेभिर्वाजनीवती दीनाम बिभ्रतु। गणेशाय नमः, सरस्वत्यै नमः, श्री गुरुभ्यो नमः। हरिः ओम। ॐ सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। उर्वारुकमिव बन्धना मृत्योर्मामृता।
जय बाबा, जय बाबा, जय बाबा, जय बाबा, जय बाबा, जय बाबा, जय शम्भो कैलाशपति। बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम। ल पिण्डेश्वरी बाबाको मन्दिर हाम्रा दर्शन गर्न सकिनेछ। अहिले हामी पिण्डेश्वरी बाबाको मन्दिरमा छौँ, होइन त?
यस, मेन चाहिँ यहाँ हो नि होइन?
सुरेन दाई यहाँ भर्खर दर्शन गरेर फर्किँदै हुनुहुन्छ।
नृत्य पूजा भइरहेको छ, नृत्य पूजा।
नृत्य पूजा भइरहेको छ अरे।
रघुपति किनी बहुत बड़ाई तुम मम प्रिय भरत सो भाई, सहस बदन तुम्हारो जस गावे, अष्टल सुपंथी कंठ लगावे, शंकादि ब्रह्मादि मुनि नार सारा संत हिंसा जम कुबेर कल जाते कवि कोटि सय कहते तुम उपकार सूर्य के राम मिला राजपति दिना तुम्हारो मंत्र विभीषण माना लंकेश भई सब जाना जुग सहस्र अयन पर भानु लिता थाई मधुर फल जानु पर मुद्रिका मेली मुख माई जलादि लाएंगे अतुरंत नाय दुर्गम का जगत के जेते सुगमन कर तुम्हारे ते बाण लागे लक्ष्मण के तब प्राण तजे सुध रावण मारो लाइक विनय पर किसी से कारण दोष पारो अनिश जीवन हाथी तुम्हारा लक्ष्मण के तुम प्राण वारो कोई नहीं जानते जामे कवि संकट में नाम तिहारो। रावण जी अदित रावण जी अदित लागे फास सबसी डारो श्री रघुनाथ समय सकल मोह भय सकल भारो तबै खनमा तबै खुवेश हनुमान जी को मुक्ता रविवार कोई जानते जमी कवि संकट में नाम तिहारो। बंधु समेत जबे ऐ रावण नाथ पाल सुधारो देवे इति भली विधि बलि देव समय मिली मुझसे विचारो जय से भय तबै ऐ रावण की सेने समेत समारो कोई नहीं जानते जमी कवि संकट में नाम तिहारो।
यो यहाँ दाँत पतन भएपछि त्यो अहिलेको पिण्डेश्वर बाबा जुन भन्छ त्यसलाई एउटा किंवदन्तीको रूपमा लिन्छ। त्यो पिण्डेश्वरीमा बसेर चाहिँ शिवजीले चाहिँ बिलौना गरेका ठाउँ हुन् त्यो चाहिँ। फेरि
ल अहिले हामी दन्तकाली मन्दिरको छेउ पनि आइपुगेका छौँ। यहाँ फुल सुल पाउने ठाउँ छ। यहाँ बहिनीहरू पनि छन्।
श्री दन्तकाली शक्तिपीठ धरान विजयपुरी। यहाँ बाबाजी हुनुहुन्छ। जय बाबाजी, बम बम बोले, जय शम्भु, जय भोलेनाथ, ओम नमः शिवाय, जय शम्भु कैलाशपति, ओम नमः शिवाय। दन्तकाली मन्दिर, मन्दिरभित्र फोटो खिच्न मनाइ छ भनेर लेखिएको छ।
अहिलेका बच्चाहरू यति धेरै भाग्यमानी छन्। अहिले भन्छ नि बच्चा चाहिँ, बच्चा भनेको भगवान्को एउटा रूप हो भन्छ नि। अहिलेका बच्चा साँच्चै भगवान्को रूप हो। म बच्चा हुँदाखेरि हरेक कुरा मसँग जम्मा दुईटा मात्रै विकल्प, दुईटा मात्रै अप्सन हुन्छ। जस्तो मैले खाना खानु पर्यो भने मसँग जम्मा दुईटा अप्सन, खाना खा या त बाउको लाठी खा। मलाई घरमा तितै गरेर नै ल्याए पनि बरु बाउको लाठी खानु भन्दा भातै खान्छु भनेर भात खान्थेँ। अहिलेको बच्चालाई खाना खुवाउनु पर्यो भने रामायण, महाभारत, कुरुक्षेत्र सबै एकै पटक देखिन्छ। भगवान् हामीले भुलि भुलि गरी हाल्नु। बच्चा अहिले बच्चा त्यसो होइन, बाबु मेरो कुन्चुले मुन्चुले मेरो मुटुको धड्कन, आमा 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 आमा। बच्चा फेरि नाटक आउनु बाबु आउनु आउनु आउनु, कोखाइ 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 कोखाइ।
होइन, यो बाटो कहाँ जान्छ भने के?
दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ हामीलाई थाहा छैन यार।
यहाँबाट त्यो छाता चोक पुग्न कति समय लाग्छ?
बौला कुकुरले नखट्यो भने 2 मिनट, आफ्नै गाडी जाने गयो भने 10 मिनट लाग्छ यार।
एउटा जोगिन्दर भन्ने कुस्ती खेल्न आउँछु भन्थ्यो, म कुस्ती खेल्न आएको खोइ त छैन त। ए भाइ, यो माथिबाट आएको असाध्यै पानी अलिकति
यो पानी नखानुहोस् क्या, युरिन टेस्टको लागि पिसाब राखेको खाइदिनु भएको छ।
नाकमा समेत छिर्यो।
52-53 सालमा जुन अहिले धरहरा यहाँ घण्टाघर देखिएको छ, त्यो घण्टाघर निर्माणका लागि हङकङमा एउटा कार्यक्रम भएको थियो र मैले पनि अनाम नाट्य समूहको तर्फबाट त्यहाँ जाने अवसर पाएको थिएँ र कार्यक्रम गरेको थिएँ। यही घण्टाघर अहिले धरान सम्पर्क मञ्चको नाम पनि देखेँ, साह्रै खुसी लाग्यो। त्यसले गर्दाखेरि मलाई धरानप्रति एकदमै खुसी। ताली बजाउनेहरूको सबैको जय होस्, नबजाउनेहरूलाई के भन्नु, राम्रै होस्, हात नचिलाओस् बेला बेलामा। त्यसपछि अर्को एउटा संयोग पनि छ। 2072 सालको भैँचालो जाँदाखेरि प्रसिद्ध गायक राजेशपाल राईजी, मेरो भतिज निरज र म एउटा कार्यक्रमको लागि यही धरानी आएको थियौँ।
छैन छैन, आज म इभेन्ट चलिरहेको छ, भोलि फर्किन्छु।
ठ्याक्कै घण्टाघर पछाडि होटेलमा बसेको थियौँ, यसरी हल्लायो हामीलाई।
ल भोलि म साँझतिर आइपुग्छु होला, म गाडीमा हो।
त्यो पनि एउटा संयोग छ।
अब भोलि
यो त मेरो हो। अब अर्को धरान, अहिले धरान र काठमाडौँ भनेको समग्र देशको राजनीति, आजको राजनीति, सयौं नेतालाई निन्द्रा नदिने राजनीति र भोलि के हुने भन्ने कुरा ठुलो अर्थ राखेको छ। त्यो कुरा तपाईँहरू सबैलाई थाहा छ, सबैलाई थाहा छ। किन हर्क साम्पाङजी मेयरमा आउनु भएको छ। कसैले सोचेका थिएनन् हर्क साम्पाङजीले यहाँ उपनगरपालिकामा मेयर जित्नुहुन्छ भनेर। कसैले सोचेका थिएनन् बालेनजीले हाम्रो काठमाडौँ महानगरपालिकामा जित्छन् भनेर। हाम्रा काठमाडौँ महानगरपालिकामा उठेका केशव स्थापितले के पनि भन्नुभयो भने कहिलेकाहीँ भगवान्ले नि जे भन्यो त्यही पुर्याइदिन्छ। मलाई के लाग्छ त्यो कम्पिटिसनै हुँदैन, त्यो मेरो र बालेनको बिचमा त कम्पिटिसनै हुँदैन, उही माला लाउनु मात्रै बाँकी हो भनेको नभन्नु कम्पिटिसन हुँदा नि भएन। माथिको माथि माथिको माथि कम्पिटिसन कहाँबाट हुन्थ्यो? जे भने पनि त्यही पुर्याइदियो। त्यसकारण कन्फिडेन्स ठिक हो, ओभर कन्फिडेन्सको परिणाम काठमाडौँमा देखियो। अब यहाँ त के हो के हो, अब हर्क सार्क कतिसम्म भन्छ भने पहिले चुनाव प्रचारमा गएको भानुचोकमा बसेर मलाई भोट दिनुहोस्, यी सबैले बिगारे, म धरानमा पानी ल्याउँछु, विकास गर्छु भन्न मान्छे तर्केर हिँडेका छन्। गाडीका ड्राइभर खलासीले समेत हेरेको छैन, जान्दैन। चुनाव जितेपछि त्यही भिडियो भाइरल, हर्क हेर्नु, हर्क हर्क, हाम्रो घरमा पनि सबै हर्क, सबैतिर तर्क, यतै हर्क उतै हर्क। अब राजनीतिक नेताहरूलाई निन्द्रा हराम भयो। गठबन्धन सबैको सर्वदलीय बैठक, अब सबैजना सोच्न थाले
तर हर्कज्यू र बालेनज्यूले कसरी चुनाव जित्नुभयो, मेयर हुनुभयो त भनेपछि सबैको आफ्नो तर्क, हर्कका लागि तर्क। सम्माननीय प्रधानमन्त्रीज्यू बितायो धरानमा, यस्तै हो भने त यो त काल पस्यो, ढाडे बिरालो पल्क्यो भने जस्तै भयो।
भगवान भगवान भगवान, के गर्ने भने के भयो भगवान, के भयो? धरानमा त हाम्रो पार्टी बन्नै थियो, के भयो पार्टी? काङ्ग्रेसका साथीहरू के पनि बिहानै खेर बसेको कहाँ हो? अलिक लाग्नु पर्दैन। खै यो रुख भनेपछि मान्छेहरू टक्क भइसकेको छ। गर्मीको बेला चुनाव गरेको रुखलाई सम्झिस लौरो सम्झेर मरेछ। ठिकै छ, छोटो भएर
उता केपी ओली त्यतै घाटा
कसरी होइन हर्कस्थान पार्टी
बालेनले कसरी चुनाव जित्यो? कसरी जित्छ? हामीलाई भोट हालेन, हाम्रोभन्दा बढी भोट उसको आयो, उसले जित्यो। सिम्पल कुरा छ। खास पनि भएको के रहेछ भने चुनावको दिन धरानमा अलिकति बादल लागेको छ, सूर्यमा भोट हाल्न गएका मान्छे सूर्य नदेखेपछि तर्किछ, सबै लौरोतिर लाग्छ। अब लौराले के गर्नु? अहिले बिचरा हर्कजी त्यही लौरो लिएर खोलातिर कोट्याउँदै हुनुहुन्छ, आफै फोन उठाउनुहुन्छ भन्ने सुनेको छ। उता काठमाडौँमा फोन उठाउन नसकेर फोनकै सगरमाथा होला जस्तो भइसक्यो। अब हामीले त हाम्रा बाबुका बिहे देख्थ्यौँ, यिनले हजुरबाबुका बिहे देख्नु मेरो छैन। हाम्रै पार्टीमा आउनुपर्छ, म हर्कजीले ल्याएर छोड्छु। रामचन्द्र पौडेल
अब बेलैमा चाहिँ बरु हर्कजीलाई लायो भए बरु परिवारमै हर्क हुने रहेछ। शेरबहादुरको पछि लाग्यो, केही पनि भएन। हामी सबै पार्टीमा तर्क तर्क वितर्क तर्क, धरानमा झ्याप्पै हर्क।
डाक्टर बाबुराम भट्टराई बिचरा ऱ्याप सिक्न थाल्नु भएको रहेछ, मेयर हुन पाइन्छ कि भनेर। दिन आउँदो रहेछ नि सबैको। अर्थमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, काठमाडौँको बाटो ठुलो बनाउनु भयो, भएको कुरालाई बादमा पर्छ। काठमाडौँको बाटो यति ठुलो बनाउनु भयो, बिचरा आफ्नो राजनीतिको बाटोमा साँग्रो हुँदै साँग्रो हुँदै साँग्रो हुँदै कहाँ जाने कहाँ जाने। पार्टी नै छैन बिचरा, म त लास्टमा भैँसेपाटीतिर गएर बस्नुहुन्छ होला। ऱ्याप सिक्न थाल्नु भयो। किन त ऱ्याप भनेको?
अब मलाई के लाग्छ भने यति अब भाषण गरेर कहिले सुन्लान्, हामीले भनेको कुरो कहिले बुझ्लान् भन्ने छैन, आशै छैन। त्यसकारण म त बुढेसकालको बुद्धा एकाउन्न बुद्धा जस्तो भएको छु। उपेन्द्र यादवसँग हुन्छ कि भने, महन्त ठाकुरसँग हुन्छ कि भने, उही तबेला बजाएर जस्तो ढिन्टङ ढिन्टङ मात्रै भयो। हिन्दीमा भाषण गर्दा पनि केही भएन। त्यसैले म के भन्छु भने अब बेलैमा ऱ्याप सिकेर हाम्रो त्यो बालेनजीलाई पछ्याउनु पर्यो। केही नभए पनि काठमाडौँको महानगरपालिकाको 5 वर्षको मेयर हुन पाएँ भने म आफ्नो कार्यक्षमता देखाउँछु भन्ने हामीलाई लागिरहेको छ।
मिलन नेवार, यस्तो धेरै भर्सनहरू पो छ त तपाईँहरूलाई, साँच्ची नै हो त? ओके, अब चाहिँ हामी साङ्गीतिक प्रस्तुतितर्फ लाग्दैछौँ र स्पेसल प्रस्तुति, यो अन्तिम प्रस्तुति पनि हो आजको लागि। र अब हामी जोरदार तालीले स्वागत गरौँ सुप्रिमली ट्यालेन्टेड एन्ड ब्युटिफुल गायिका मिलन नेवारलाई।
ट्रकले बाटो छेकिरहेको छ। हामी यहाँबाट 1.5 घन्टामा खुर्कोट पुग्ने कार्यक्रम थियो भने अब यो ट्रकले गर्दा, यो लाइलोटे ट्रक हो यो, यसले गर्दा हामीलाई 2 घन्टा लाउन पनि सक्छ।
जोर थियो है अहिले, दुइटै जोर रहेछ।
ल, अहिले हामी मूलकोटको यो क्वालिटी रेस्टुरेन्टमा छौँ। क्वालिटी के रे हजुर हाम्रो? क्वालिटी बिच रिसोर्टमा छौँ र तपाईँहरू पनि यो क्वालिटी बिच रिसोर्टमा आउन सक्नुहुनेछ। यहाँ स्विमिङ पुलदेखि लिएर सबै चिजको एकदम राम्रो व्यवस्था रहेको छ। यहाँ देख्नुहुनेछ माथि गाडीहरूको यस्तो यो छ हो, यो सिन्धुली जाने बाटो, त्यसको ठ्याक्कै मुनिपट्टि रहेको छ यो क्वालिटी बिच रेस्टुरेन्ट। ए ठुलोलाई सानोलाई सबैलाई स्विमिङ खेल्न मिल्ने ठाउँ र बस्नको लागि एकदम राम्रो सुविधा ठाउँ। ओके दाइ, अहिले हामी गाईघाटबाट अब कटारीबाट भिमान जाने यात्रामा छौँ र अहिले यहाँ देख्नुहुनेछ यी यहाँबाट मिर्चैया 77, काठमाडौँ 272, भिमान 101 र ओखलढुङ्गा 137 किलोमिटर छ। यहाँ बोर्डर देखिएको छ। मौसम चिसो चिसो छ, पानी पर्ने अवस्था छ। यहाँ सुमन भाइ पनि यतै छ।
ए
हाम्रो मामा यहाँ हुनुहुन्छ। हजुर मामा, सब ठिक छ मामा, के छ हजुरलाई?
के छ बाबु लु भन त।
ठिक छ। ल मामाको डान्स पनि हेरिहालौँ। सुरेन्द्र यहाँ अब गर्दै हुनुहुन्छ, फोटो खिच्ने कार्यक्रम छ। काउ पनि यही छ। सुरेन्द्र के छ अहिले यात्रा? बवाल छ अरे। ल यहाँ हरियो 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 खेत फाँटहरू देख्न सक्नुहुनेछ। ल बाटो हेर्नुहोस् यहाँ एकदम सिधा स्ट्रेट।